आराधना गरेर पूजा गरेर पुण्य हुँदैन, बरु गरिबलाई चाहिँ दान गर्यो भने चाहिँ पुण्य हुन्छ। हो, एकदमै मिसन 84 भन्दा हाम्रो लागि के ठुलो कुरो छ भने नेपाली समाजको मूलधारलाई कसरी स्थापित गराउने, जुनसुकै बेलामा पनि हामीले भारतलाई हेर्ने दृष्टिकोण र चीनलाई हेर्ने दृष्टिकोण पारदर्शी हुनुपर्छ। अपराधलाई चाहिँ छलछाम गर्नका लागि सरकारमा जाने जस्तो मात्रै देखिएको छ। राजतन्त्रको विरोधी पनि होइनौँ, गणतन्त्रको विरोधी पनि होइनौँ र गणतन्त्र नै हुनुपर्छ भनेर एकोहोरो रटान लगाउने पनि हामी होइनौँ। सरकार निरङ्कुश हुनुपर्छ, सरकार कठोर हुनुपर्छ, तर सरकार निरङ्कुश र कठोर हुनु भनेको संविधानको दायरामा रहेर हो।
मौलिक जरकिलो पार्टीका अध्यक्ष नुमानाथ प्याकुरेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यति धेरै पार्टी छन् होइन, तपाईँहरू पनि त्यसमा मिसिन आउनु भएको छ। मिसन 84 चाहिँ के हुन्छ तपाईँहरूको?
ल, बहुत राम्रो प्रश्न सोध्नुभयो। हामी चाहिँ सयौँवटा पार्टी बाहेकको अर्को एउटा पार्टी बन्नलाई आएका होइनौँ। हामीले के देख्यौँ भने समाजवादकै आवरण राखेर समाजवादकै अन्तर्यमा समाजवादलाई मार्गनिर्देशक सिद्धान्त मानेर खोलिएका सयौँवटा राजनीतिक पार्टीमध्ये अर्को एउटा पार्टी बन्नलाई भन्दा पनि नेपालमा नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान परम्परा छ, जसलाई हामी मौलिकता भन्छौँ, यो मौलिकतालाई आत्मसात गर्ने नेपालमा राजनीतिक पार्टी देखिएन। त्यस कारणले गर्दाखेरि यो प्राचीनतालाई अविच्छिन्न रूपमा अगाडि बढाउनुपर्छ र नेपाली मौलिकताको मूलधारलाई आत्मसात गर्नुपर्छ भनेर चाहिँ हामीले पार्टी खोलेको कारणले गर्दाखेरि सयौँ पार्टीहरूभन्दा मौलिक जरकिलो पार्टी चाहिँ पृथक पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ मिसन 84 भन्दा पनि हरेक दिन हाम्रो लागि चाहिँ त्यति नै च्यालेन्जको कुरा छ। किन त्यसो छ भने हामी चाहिँ के छ भने नेपालको प्रतिमान परिवर्तन गर्नुपर्छ, राजनीतिक सहभागिता गरेर अथवा यही पद्धतिमा हामीले दुई चारजना अथवा 10-20 जना अथवा 50-60 नै जना चाहिँ हामीले निर्वाचित प्रतिनिधिहरू चाहिँ विभिन्न तहका चाहिँ सरकारहरूमा पठायौँ भने पनि देशको जुन वास्तविकता छ, जे कारणले गर्दाखेरि देश चाहिँ धराशायी भइरहेको छ, त्यो चिजबाट उठ्न र अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले के देख्यौँ भने नेपाली राजनीतिमा, समकालीन नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्या भनेको राजनीति तन्त्रको हो। तर समाजमा बहस के भइरहेको छ भने शासकीय प्रणाली के हुने भन्ने विषयमा चाहिँ बढी बहस भयो। संवैधानिक राजतन्त्र हुनुपर्छ अथवा गणतान्त्रिक व्यवस्था हुनुपर्छ अथवा सङ्घात्मक हुनुपर्छ भन्ने कुरामा चाहिँ सबै बहसमा उत्रिएका छन्। तर हामीले आत्मसात गरेको जो राजनीति छ त्यो कस्तो राजनीति भयो भने भारत जस्तो बन्ने कि चीन जस्तो बन्ने, युरोप जस्तो बन्ने कि अमेरिका जस्तो बन्ने, सोभियत सङ्घ जस्तो बन्ने कि भन्ने विषयमा तछाड मछाड छ। तर नेपाल जस्तो बन्ने, नेपाल जस्तो बनाउँछु भन्नेहरूको चाहिँ उपस्थिति देखिएन। यो जुन ग्याप छ त्यो ग्यापलाई पूर्ति गर्नका लागि हामीले चाहिँ जरकिलो महाअभियान र सँगसँगै राजनीतिक क्षेत्रमा काम गर्नका लागि मौलिक जरकिलो पार्टी खोल्यौँ।
तपाईँको त त्यसो भने प्रतिस्पर्धी नै रहेनछन् होइन नेपालमा?
हो, हाम्रो प्रतिस्पर्धी यस कारणले छैनन् कि हामी चाहिँ के छ भने विद्यमान व्यवस्थालाई यथावत राखेर हामीले पुग्ने गन्तव्य यही हो। त्यस कारणले गर्दाखेरि यही प्रतिमानमा राजनीति गर्नका लागि त सयौँ राजनीतिक पार्टी छँदैछन्, अघि तपाईँले पनि भनि नै हाल्नुभयो। तर नेपालको मौलिकतालाई आत्मसात गर्ने राजनीति र नेपालको मौलिकतालाई प्रतिमान मान्ने, मौलिकतालाई प्रतिमान मान्ने राजनीतिक पार्टी र राजनीतिक दर्शन नभएको कारणले गर्दाखेरि त्यो प्रतिमान परिवर्तन गर्नुपर्छ र प्रतिमान परिवर्तन गरेर नेपाललाई हेर्ने नेपाली दृष्टिकोण हुनुपर्छ। अहिले कस्तो भयो भने नेपाललाई हेर्ने चाइनिज दृष्टिकोण अथवा भारतीय दृष्टिकोण अथवा अमेरिकन दृष्टिकोण भएको कारणले गर्दाखेरि नेपालमा हामी जे हेऱ्यौँ र जे देख्यौँ भने पनि कुरूप नै देख्छौँ, बिग्रेकै देख्छौँ, भत्केकै देख्छौँ। त्यस कारणले गर्दाखेरि नेपाली समाजलाई निहाल्नका लागि त नेपाली दृष्टिकोण नै बनाउनुपर्छ। यो दृष्टिकोण बदल्ने, प्रतिमान बदल्ने राजनीति गरेको कारणले गर्दाखेरि हाम्रो लागि हरेक दिन मिसन 84 जत्तिकै महत्त्वपूर्ण दिनहरू छन्।
नेपालको मौलिकता भन्नाले चाहिँ के?
नेपालको मौलिकता भन्नाले नेपालको जुन ज्ञान परम्परा छ, नेपाली समाजको जो ज्ञान परम्परा छ, नेपाली समाजको ज्ञान परम्परा भनेको नेपालमा जो मौलिक जात, जाति, भाषा, धर्म, वर्ण, लिङ्ग लगायतका जो समूह सम्प्रदायहरू छन्, यो समूह सम्प्रदायको बहुसांस्कृतिकता र यो बहुसांस्कृतिकताले विकास गरेको जो ज्ञान परम्परा छ, त्यो ज्ञान परम्परा नेपालको मौलिकता हो। जस्तो नेवारी समुदाय, ब्राह्मण समुदाय, राई लिम्बू समुदाय, किराँत समुदाय, थारू समुदाय, मैथिली समुदाय, लगायतका जति पनि जात जाति भाषा धर्म वर्ण लगायतका जो सम्प्रदायहरू छन्, यो सम्प्रदायमा प्रतिस्पर्धी र प्रतिद्वन्द्वी समूह सम्प्रदाय होइन नि। यी पारस्परिक अन्तर्यमा बसेका एकअर्काका पारस्परिक र सहयोगी समूह सम्प्रदाय भएको कारणले गर्दाखेरि हामीले यी समूह सम्प्रदायको साझा कुरा के छ, मिल्ने कुरा के छ, सबैजना रमाउने, सबैजना मिल्ने, सबैजना सँगै रहने कुरा जे छ त्यो चिजलाई हामीले नेपालको मौलिकता भनेका छौँ। हो, यो मौलिकतालाई आत्मसात गर्ने किसिमको सामाजिक दृष्टिकोण, राजनीतिक दृष्टिकोण, शैक्षिक दृष्टिकोण र नेपाली समाजका बहुआयामिक क्षेत्रहरूमा यो मौलिकतालाई चाहिँ निर्देशन गर्नुपर्छ भन्ने हामी मान्छौँ। तर समाजमा चाहिँ अहिले प्रचलनमा के छ भने दुई फक्लाटे दृष्टिकोण विकसित छ। त्यो दुई फक्लाटे दृष्टिकोण जहिले पनि घृणात्मक हुन्छ, निन्दात्मक हुन्छ। किन निन्दात्मक हुन्छ भने कि यो अथवा त्यो कि त्यो भन्ने हुन्छ। जस्तै एउटा सानो इक्जाम्पलबाट म अगाडि बढेँ, लामो लम्ब्याउँदिनँ। अहिले श्रावण महिना चलिरहेको छ। एक खालका विद्वानहरूको चाहिँ अभिव्यक्ति कस्तो आइरहेको छ भने श्रावण महिनामा व्रत बसेर मन्दिरमा गएर अथवा त्यो आराधना गरेर पूजा गरेर पुण्य हुँदैन, बरु गरिबलाई चाहिँ दान गर्यो भने चाहिँ पुण्य हुन्छ, अनि दुखीहरूलाई चाहिँ सहयोग गर्यो भने दान हुन्छ, पुण्य हुन्छ भनेर चाहिँ एउटा दर्शन, एउटा सिद्धान्त भन्नु खोज्नुहुन्छ उहाँहरूले। तर हामी के भन्छौँ त्यस कुरालाई भने समाज, हामी नेपाली समाज बहुआयामिक छ। जस्तो व्रत बस्ने मान्छेले अरूको कुरा काट्नुपर्छ भन्ने होइन नि, व्रत पनि बस्ने, दिन दुखीको सहयोग पनि गर्ने, मन्दिर पनि जाने, अनि विज्ञान र प्रविधिले ल्याएको जो उपलब्धि छ त्यो उपलब्धिलाई संस्थागत पनि गर्ने, त्यसलाई आत्मसात पनि गर्ने, यो दुइटै कुरा सँगसँगै जान सकिन्छ भन्ने हाम्रो बहुआयामिक दृष्टिकोण हो। तर यतापट्टि बाइनरी दुई फक्लेटे घृणात्मक दृष्टिकोणले चाहिँ के भन्छ भने कि यो मात्रै हुनुपर्छ कि त्यो मात्रै हुनुपर्छ भन्ने हामी त्यो कुरालाई हामी मान्दैनौँ। किनभने नेपाली समाजको मूलधार, नेपाली समाजको मौलिकता भनेको बहुआयामिक छ। बहुआयामिक दृष्टिकोण राखियो भने के हुन्छ, हामी सबै संयोगले परिस्थितिले हामी वैविध्य भयौँ होला, तर हामी वैभिन्न छैनौँ, एकअर्काका हामी प्रतिस्पर्धी प्रतिद्वन्द्वी होइनौँ हामी। त्यस कारणले गर्दाखेरि हामी सबै सँगै रहने, के कुरामा हामी सँगै रहन सक्छौँ हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ नेपालको मौलिकता बनाउनुपर्छ, मूलधार बनाउनुपर्छ।
त्यसो भने मध्यमार्गी, सहिष्णुता भन्ने यी शब्दहरू तपाईँहरूको लागि मिसन 84 भन्दा बढी मूल्यवान छन् होइन?
हो, हो, एकदमै। मिसन 84 भन्दा हाम्रो लागि के ठुलो कुरो छ भने नेपाली समाजको मूलधारलाई कसरी स्थापित गराउने, नेपाली समाजको मौलिकतालाई कसरी नेपाली समाजको मूलधारमा राख्ने, यो सबैभन्दा ठुलो च्यालेन्ज छ। किनभने हामीले जति पनि नेपालमा अहिले प्रचलित जो राजनीतिक सिद्धान्तहरू छन् ती सिद्धान्तबाट हामीले कहिले पनि नेपालको केन्द्रीयतालाई स्थापित गर्न सक्दैनौँ। नेपालको केन्द्रीयता स्थापित हुने, नेपालको अग्रता स्थापित हुने, नेपालको ज्ञान परम्पराबाट संसारलाई हेर्न सकिन्छ, नेपाली दृष्टिकोणबाट संसारलाई निहाल्न सकिन्छ। र नेपाली भन्नाले के छ भने यो हिमवत खण्डमा विकास भएको जो ज्ञान परम्परा छ, अनि यो दक्षिण एसियाली जुन क्षेत्र छ, यो दक्षिण एसियाली क्षेत्रमा वैदिक परम्परा, किराँत परम्परा, बोन परम्परा, बुद्ध परम्परा, यसले जुन ज्ञान परम्परालाई आत्मसात गरेको छ, एउटा विश्व दृष्टिकोण बनाएको छ, हो यो चिजलाई हामीले आत्मसात गऱ्यौँ र यसलाई अभ्यास गऱ्यौँ भने हामी आफू पनि सुदृढ हुन्छौँ र दुनियाँलाई पनि सुदृढ अग्रणी तुल्याउन सक्छौँ। तर भौतिक रूपमा गरिएका प्रगतिहरू अनि आर्थिक रूपमा गरिएका प्रगतिहरू चाहिँ दिगो हुँदो रहेनछन्। त्यसैले आर्थिक रूपमा पनि प्रगति हुनु पर्यो, सामाजिक, सांस्कृतिक, सैद्धान्तिक, शैक्षिक, मनोवैज्ञानिक क्षेत्रमा पनि सँगसँगै गुणात्मक रूपमा परिवर्तन हुनुपर्छ। किनभने पश्चिमी समाजको विकास परम्परा हामीले हेर्ने भने आर्थिक निर्धारणमा समाज गएको छ। हामी पनि समाजवादको अभ्यास गर्ने सिलसिलामा पुँजीवादको विरोध गर्ने अथवा पुँजीवादको पक्ष पोषण गर्ने दुवै कार्य गर्दाखेरि हामीले आर्थिक निर्धारणलाई नै हामीले पनि संस्थागत गरेका छौँ। जसले गर्दाखेरि आज घर घरमा कलह छ, परिवार परिवारमा कलह छ, दाजुभाइको बिचको सम्बन्ध सुदृढ छैन, दिदीबहिनीका बिचको सम्बन्ध सुदृढ छैन, छिमेकी छिमेकीको सम्बन्ध टुक्रिँदो अवस्थामा छ, एउटा समुदाय र अर्को समुदायको बिचमा घृणाको भावना चाहिँ विकसित भएको छ, अविश्वासको भावना विकसित भएको हो। यो चिजलाई चिर्न सकियो भने हाम्रो लागि त्यो मिसन 84 भन्दा पनि श्रेष्ठ कुरा हुन्छ, अग्रणी कुरा हुन्छ।
मिसन 84 व्यवस्था गर्नुहुन्छ त?
होइन, मिसन 84लाई हामी अवसरको रूपमा लिन्छौँ। किन अवसरको रूपमा लिन्छौँ भने हाम्रा विचार, हाम्रा दृष्टिकोण, हाम्रा सिद्धान्तहरू र हाम्रा जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई हामीले चाहिँ जनतासम्म पुर्याउने र जनतालाई त्यो चिजहरू आत्मसात गर्न सक्ने स्थिति तुल्याउनका लागि हामीले मिसन 84लाई एउटा अवसरको रूपमा लिन्छौँ। तर यो पनि होइन कि मिसन 84मा हामीले चुनाव जितेर संसदमा चाहिँ प्रतिनिधित्व गराएर, सरकारमा प्रतिनिधित्व गराएर हामीले चाहेको कुरा उपलब्धि गर्न सक्छौँ भन्ने होइन।
राजनीतिमा लागेको कारणले गर्दाखेरि हामी त्यो पनि गर्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नेपाली समाजको राजनीतिक तन्त्रलाई बदल्नु पर्नेछ र नेपाली समाजको मनोविज्ञानलाई पनि बदल्नु पर्नेछ। यो दुवै कुरा गर्न सकियो भने मात्रै हामी आफू पनि समाजमा स्थापित हुन्छौँ, समाजलाई पनि अग्रणी तुल्याउन सक्छौँ र विश्वलाई पनि एउटा सही र समय सापेक्ष दृष्टिकोण दिन सक्छौँ, सिद्धान्त दिन सक्छौँ भन्ने हो।
जस्तो अहिले हाम्रो देशको प्रधानमन्त्रीको भारत भ्रमणको मिति तोकिएको छ होइन, यो भ्रमणलाई मैले फोकस गर्नुभन्दा पनि तपाईँहरूको पार्टीले परराष्ट्र नीति होइन, परराष्ट्र नीति हाम्रा छिमेक सम्बन्ध, सात समुद्र पारीका देशहरूसँग हाम्रो सम्बन्ध, कूटनीतिक सम्बन्ध जो छ नि, यो कूटनीतिक सम्बन्धको विषयमा चाहिँ पार्टीको धारणा कस्तो छ?
एकदमै एकदमै समय सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले करिब करिब दोस्रो विश्वयुद्ध पछाडि विकास भएको असंलग्न आन्दोलन र त्यो असंलग्न आन्दोलनले विकास गरेको जो कूटनीतिक सम्बन्ध थियो, कूटनीति थियो, त्यो कूटनीति आजको नेपालको परिप्रेक्ष्यमा झन् बढी सान्दर्भिक भएर आएको छ। तत्कालीन समाजमा, तत्कालीन विश्वमा अमेरिका र सोभियत सङ्घको ध्रुवीकरण थियो र अमेरिकाको गुटमा लाग्ने कि सोभियत सङ्घको गुटमा लाग्ने कि भन्ने विषयमा चाहिँ अलग रहेर, असंलग्न रहेर असंलग्न आन्दोलन अगाडि बढेको थियो। आज हाम्रा लागि त्योभन्दा पनि नजिकका हाम्रा चाहिँ ठुला शक्तिशाली देशहरू, दक्षिणमा भारत र उत्तरमा चीन दुईटा देशहरू छन्। दुवै आर्थिक रूपमा चाहिँ गुणात्मक रूपमा प्रगति गरिरहेका छन्, राजनीतिक रूपमा बेग्ला बेग्लै राजनीतिक धार उनीहरूले सम्हालिरहेका छन्। यो दुईटा देशसँग समदूरी सम्बन्ध कायम गरेर दुवैको विश्वास जितेर दुवैको गुटमा नलागिकन यो निरपेक्ष रहेर, असंलग्न रहेर जुन कूटनीति, जुन विदेश नीति हामीले संस्थागत गर्नुपर्दथ्यो त्यो गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। किनभने हामीले देश छिमेकी रोज्न सक्दैनौँ, छिमेकी हाम्रा बदल्न सक्दैनौँ, तर छिमेकीसँग हामी सुमधुर सम्बन्ध कायम राख्न सक्छौँ। त्यसैले चीन र भारत हाम्रा लागि उत्तै नै महत्त्वका दुईटा छिमेकी देशहरू हुन्। तर अहिलेको जो राजनीतिक प्रणाली छ, जो राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूले घुमौरो किसिमले दुईटा देशहरूसँग सन्तुलित किसिमको चाहिँ विदेश नीति, कूटनीति संस्था गर्न नसकेको जस्तो देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि राष्ट्र प्रधानमन्त्री भारत जाने कुरालाई हामी स्वागत गर्छौँ। तर प्रधानमन्त्री भारत जाने कुरालाई चाहिँ तत्कालीन राजनीतिको चाहिँ ठुलो सफलता के हुन्छ भने सरकार निर्माण गरेको एक वर्षभन्दा बढी भयो, एक वर्षसम्म भारतले स्वागत नगरेको नेपालको प्रधानमन्त्रीलाई अब स्वागत गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले आफू अनुमोदित भएको, भारतबाट आफू अनुमोदित भएको महसुस गर्ने भएका कारणले गर्दाखेरि उहाँका लागि भारतको भ्रमण चाहिँ ठुलो उपलब्धि पनि हुन सक्ला। तर हामीले हेर्दाखेरि चाहिँ के देख्छ भने नेपालको राजनीतिको कारणले गर्दाखेरि, नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, नेपाली राजनीतिको चाहिँ दूरदर्शिताको अभावको कारणले गर्दाखेरि हामी छिमेकी देशहरूको विश्वासपात्र बन्न सकेका रहेन रहेछौँ। किनभने एउटा छिमेकी देशको भ्रमण गर्नका लागि नेपालको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले एक वर्षभन्दा बढीको समय कुरेपछि मात्रै चाहिँ पालो पाउने भनेको कुरा हामी विदेश नीतिमा कमजोर रहेछौँ भन्ने यो दृष्टिकोण पनि हामी सँगसँगै राखेका छौँ।
कहाँ चुक्यौँ हामीले आफ्नो एउटा लेभल स्ट्यान्डर्ड मेन्टेन गर्न, कहाँनिर चुक्यौँ जस्तो?
यो हामी पटक पटक चुकेका छौँ, धेरै पटक चुकेका छौँ। करिब करिब 2007 सालदेखि हामी क्रमशः आफूलाई अप्ठ्यारो पर्दाखेरि छिमेकीको शरणमा जाने, आफ्नो अनुकूलता भएका बेलामा त्यही छिमेकीसँग चाहिँ दूरी बनाउन खोज्छौँ। त्यस कारणले गर्दाखेरि यो हामीले छिमेकीहरूको चाहिँ विश्वास नजितेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि सजिलो अवस्था होस् अथवा अप्ठ्यारो अवस्था होस्, कुनै एउटा पार्टी अथवा दुईवटा पार्टी अथवा सरकारमा भएको प्रतिनिधित्व गरेका राजनीतिक दलहरूको सजिलो अप्ठ्यारोको लागि होइन। किनकि छिमेकी देशहरू भनेका यी राजनीतिक दल रहन्छन् रहँदैनन्, तर छिमेकी रहन्छन् र नेपाल पनि रहन्छ। त्यस कारणले गर्दाखेरि भारतलाई हेर्ने दृष्टिकोण एमालेको सरकार भएको बेलामा होस् अथवा कङ्ग्रेसको सरकार भएको बेलामा होस्, माओवादीको सरकार भएको बेलामा होस् अथवा मौलिक जरकिलो पार्टीको सरकार भएको बेलामा होस्, जुनसुकै बेलामा पनि हामीले भारतलाई हेर्ने दृष्टिकोण र चीनलाई हेर्ने दृष्टिकोण पारदर्शी हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सन्तुलित हुनुपर्छ र एउटै हुनुपर्छ। प्रधानमन्त्री बदलिँदा, एउटै पार्टीको प्रधानमन्त्री बदलिँदा पनि विदेश नीति बदलिने, अर्को पार्टीको प्रधानमन्त्री बन्दाखेरि, नयाँ मन्त्रीमण्डल बन्दाखेरि विदेश नीति बदलिने, यो कारणले गर्दाखेरि हामीले जानेर हो अथवा नजानेर, जानेर भन्दा पनि बढी नजानेरकै कारणले गर्दाखेरि हामीले विदेशी छिमेकी देशहरूसँग, खास गरेर छिमेकी देशहरूसँग हामीले सन्तुलित सम्बन्ध विकसित गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले छिमेकी देशको भ्रमण गर्नका लागि पनि एक वर्ष कुर्नु पर्यो। यो हाम्रा लागि चाहिँ बहुत शोचनीय कुरा छ यो, किनभने यहाँबाट हामीले सुध्रिन पर्छ।
अरूलाई सुधार्न सक्दैनौँ तर हामी सुध्रिनुपर्छ, किन हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरो महसुस गर्नुपर्छ। कहाँ कहाँ गल्ती गरेका छन् राजनीतिक पार्टीहरूले, ती पार्टीहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ मम गर्नुपर्छ। यो चिजलाई विषयान्तर गर्न चाहिँ मिल्दैन, किनभने हामीमा कमजोरी रहेछ, अरूको कमजोरी हामी नऔल्याउँ, किन हामी कमजोर भयौँ भने अरूले हेप्ने हो। त्यस कारणले गर्दाखेरि हामी र हामीबाट कमजोरी भएकै छ, यो गल्तीलाई सच्याउनुपर्छ।
हाम्रो राजनीतिक व्यवस्था अथवा हाम्रो राजनीतिक प्रणाली जो छ यसमा केही कमी कमजोरी छन् कि यो ठिक छ?
यो एकदमै कमजोरी नै कमजोरीको राजनीतिक प्रणाली हो। यो किन एकदमै कमजोरी नै कमजोरीको प्रणाली हो भने अहिले जो आत्मसात गरिएको राजनीतिक प्रणाली छ, यो राजनीतिक प्रणालीलाई समाजवाद उन्मुख भनिएको भयो भने पनि अथवा समाजवाद भनिएको भयो भने पनि, मार्क्सवाद लेनिनवाद भन्यो भने पनि, जनताको बहुदलीय जनवाद भन्यो भने पनि, प्रजातान्त्रिक समाजवाद नौलो जनवाद जे भन्यो भने पनि आखिरमा यो कम्युनिस्ट र पुँजीवादी विचारधाराको घालमेलबाट बनेको सिद्धान्त हो, यो त्यो राजनीतिक प्रणाली हो। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा कस्तो देखिएको छ भने सरकारमा जानु, सरकारको प्रतिनिधित्व गर्नु भनेको चाहिँ के छ भने आफ्ना कमी कमजोरीलाई ढाकछोप गर्ने, आफ्ना भ्रष्टाचारका, व्यभिचारका अनि आफ्ना विरुद्धका मुद्दाहरू, अरू फौजदारी मुद्दाहरू, देवानी मुद्दाहरू, आफ्नो विरुद्धका मुद्दाहरूलाई ढाकछोप गर्नका लागि, छलछाम गर्नका लागि आफ्ना राजनीतिक नेतृत्व र राजनीतिक कार्यकर्ताहरूको अपराधलाई चाहिँ छलछाम गर्नका लागि सरकारमा जाने जस्तो मात्रै देखिएको छ। किनभने हरेक पटकमा गएका राजनीतिक दलका नेताहरूले राजनीतिक पार्टी र पार्टीले प्रतिनिधित्व गरेर पठाएका जो मन्त्रीहरू छन् ती मन्त्रीहरूले सराहनीय काम गर्न सकेकै छैन। र अझ उनीहरूले जुन एउटा राष्ट्रमा, एउटा स्वतन्त्र सार्वभौम देशमा चाहिँ जे हुनुपर्थ्यो नि, सरकार बदलिन सक्छ, व्यक्ति बदलिन सक्छ, तर नीति कार्यक्रम बदलिनु हुँदैन थियो। प्रशासनिक निर्णय, प्रशासनिक कार्यक्रमहरू अनि विकास नीति र विकास कार्यक्रमहरू त्यस बदलिनु हुँदैन थियो। एउटा निश्चित लयमा, एउटा सन्तुलित लयमा अगाडि बढ्नु पर्दथ्यो, तर त्यसो हुन सकेकै छैन। यहाँ त के छ भने एउटा पार्टीको र अर्को पार्टीको सरकार होइन कि एउटै पार्टीको मन्त्री बदलियो भने पनि राष्ट्रनीति परराष्ट्र नीतिमा आकाश जमिनको फरक हुन्छ। यसो हुनु हुँदैन। यसले त के छ भने राष्ट्र असाध्यै कमजोर राष्ट्र, असफल राष्ट्रको चाहिँ दर्जामा जाने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रलाई अगाडि बढाउनका लागि हामीले कम्प्लिटली यो कप्पुतन्त्र भन्ने गर्छौँ हामी, कम्युनिस्ट र पुँजीवादको घालमेल भएको चिज, यो चिजलाई हामीले फाल्नै पर्छ, मिल्काउनै पर्छ। र यो फालेर मिल्काउने त सबैले भन्लान्, तर हामीले ल्याउने चिज चाहिँ फेरि के छ भने हामीले बहुआयामिक दृष्टिकोण राख्न सक्ने राज्य राष्ट्र सिद्धान्त भनेका छौँ हामीले। यो राज्य राष्ट्र सिद्धान्त दस्तावेजको रूपमा पनि यो आएको छ, यो सङ्गठनको रूपमा आइसकेको छ, यसलाई व्यवहारिक रूपमा हामी प्रयोग गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि राज्य राष्ट्र सिद्धान्त जुन छ, यो राज्य राष्ट्र सिद्धान्त नेपालका लागि त यो अपरिहार्य छँदै नै छ र विश्वका लागि पनि यो अति जरुरी छ, किनभने बहुआयामिकतामा अब नगइकन सुखै छैन।
एक वाक्यमा यसलाई भन्नुपर्दा के हो यो?
राज्य राष्ट्र भनेको राज्य र राष्ट्र दुईटा अवधारणाहरूको संयोजनबाट बनेको अवधारणा हो। यसमा राज्यलाई अगाडि राखिएको छ र राष्ट्रलाई पछाडि राखिएको छ, हैन? पछाडि राखिएको जो राष्ट्र छ त्यो राष्ट्र भनेको चाहिँ जात, जाति, भाषा, धर्मको सङ्केत हो, त्यो चिजलाई जनाउने कुरा हो। त्यस कारणले गर्दाखेरि राज्यको आवश्यकता चाहिँ, राज्यको उपस्थिति चाहिँ राष्ट्रको निर्माणका लागि हो, राष्ट्रको उन्नतिको लागि हो, राष्ट्रको समुन्नतिको लागि हो। त्यस कारणले गर्दाखेरि राष्ट्र राज्य भनियो भने चाहिँ के छ भने राष्ट्रको उपस्थिति चाहिँ राज्यको निर्माणको लागि हो। त्यस कारणले गर्दाखेरि हामीले भनेको जो राज्य राष्ट्र भनेको छौँ, हामीले राज्य राष्ट्र भनेको चाहिँ राज्यको आवश्यकता, एउटा स्वतन्त्र सार्वभौम राज्यको आवश्यकता चाहिँ जनताको भलोको लागि, जनताको उन्नयनको लागि, नेपालमा प्रचलित अथवा समाजमा प्रचलित जात, जाति, भाषा, धर्म, वर्ण, लिङ्ग लगायतको उन्नति प्रगतिका लागि चाहिँ राज्यको आवश्यकता हो। तर हामी फेरि के भन्छौँ भने राज्य र राष्ट्र दुईटा बेग्ला बेग्लै अवधारणा चाहिँ होइन, यो विशेषण र विशेषज्ञको रूपमा प्रयोग गरिएको मात्रै हो। अहिले जो अभ्यास गरिएको छ कम्युनिस्ट व्यवस्था भनौँ अथवा प्रजातान्त्रिक व्यवस्था भनौँ अथवा प्रजातान्त्रिक समाजवाद भनौँ, उहाँहरूको चाहिँ फेरि के छ बहुलवादी नीति छ, बहुलवाद भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले चाहिँ के छ भने जात, जाति, भाषा, धर्म, वर्णलाई नै राज्य भन्नुहुन्छ उहाँहरूले। राज्य र राष्ट्रको परिभाषामा नै समकालीन राजनीतिक पार्टीहरू र मौलिक जरिकेलो पार्टीमा चाहिँ फरक छ।
अब यो तपाईँहरूले जो परिकल्पना गरेको राज्य व्यवस्था छ, प्रणाली छ होइन, यसमा राज संस्था कतै अटाउँछ कि अटाउँदैन?
हामी यो विषयमा खुल्ला छौँ। किन खुल्ला छौँ भने हामीले संवैधानिक राजतन्त्र पनि अभ्यास गरेका हौँ, पूर्ण राजतन्त्र पनि 7 सालदेखि 17 सालसम्म, फेरि 17 सालदेखि 46 सालसम्म पूर्ण राजतन्त्रको पनि अभ्यास गरेकै हौँ। त्यस कारणले गर्दाखेरि हामी राजतन्त्रको विरोधी पनि होइनौँ, गणतन्त्रको विरोधी पनि होइनौँ र गणतन्त्र नै हुनुपर्छ भनेर एकोहोरो रटान लगाउने पनि हामी होइनौँ। अघि नै हामीले भन्यौँ हामी बहुआयामिक छौँ, किनभने मौलिक जरकिलो पार्टीभित्र अहिले पनि राजा रुचाउनेहरू पनि हुनुहुन्छ, गणतन्त्र रुचाउने पनि हुनुहुन्छ, एकात्मक शासन रुचाउने पनि हुनुहुन्छ, सङ्घात्मक शासन व्यवस्था रुचाउने पनि हुनुहुन्छ। र देश र देशको आवश्यकता अनुसार देश र जनताले चाहिँ महसुस गरे, आवश्यकताको महसुस गरे भने हामी जुन विकल्पमा पनि जान सक्छौँ। यो यसलाई अपर्च्युनिस्ट भन्न सक्लान् अरूले, तर हामी त्यसलाई अपर्च्युनिस्ट भन्दैनौँ। यसलाई हामी पारिस्थितिक सम्भाव्यता भन्छौँ। किन यो पारिस्थितिक सम्भाव्यता हो भने हाम्रो मौलिक जरकिलो पार्टीमा सबै विषयमा छलफलका लागि हामी खुल्ला राख्छौँ। भर्खर तपाईँले सुन्नुभयो, हाम्रो चाहिँ स्वर्णिम वाग्लेको एउटा अभिव्यक्ति आयो, राजतन्त्र रुचाउने, हिन्दू राष्ट्र रुचाउनेहरू चाहिँ स्वतन्त्र पार्टीमा होइन नबसेकै न सदस्यता नलिए पनि हुन्छ, नआए पनि हुन्छ भन्नुभयो उहाँले। हामी त्यसो भन्दैनौँ, किनभने हाम्रो पार्टीमा राजतन्त्रको विषयमा पनि छलफल गर्न हामी स्वतन्त्र छौँ, गणतन्त्रको विषयमा छलफल गर्ने स्वतन्त्र छौँ र अरू नेपाली समाजका अरू मौलिक शासकीय प्रणालीहरू छन्, त्यो शासकीय प्रणालीका बारेमा पनि हामी छलफल गर्न तयार छौँ, खुल्ला छौँ हामी र सबैलाई हामी हार्दिकतापूर्ण हामी स्वागत गर्छौँ। तर निर्णय गर्ने बेलामा के गर्ने भन्दाखेरि जनताले जे चिजलाई अनुमोदन गर्छन् त्यो चिजलाई हामी चाहिँ आत्मसात गर्छौँ, अगाडि बढ्छौँ।
अब सरकार हुन त थोरै भए पनि तानाशाही प्रवृत्तिको हुन्छ भन्ने एउटा धारणा छ होइन, त्यो धारणा चाहिँ नेपालमा सार्थक पनि देखिएको छ। साना पार्टी, नयाँ पार्टी, अहिले होइन स्वतन्त्र, यीहरूलाई राज्यले अथवा सत्तापक्षले दुःख दिइराखेको, सिद्धाउन कोसिस गरिरहेको छ होइन।
यसो छ,
हर्क बालेन, रवि लामिछाने जस्ता पात्रहरू मैले सीमित केही नाम लगेँ होइन, तपाईँहरू पनि राजनीतिमा नयाँ हुनुहुन्छ, त्यसको तयारी चाहिँ के छ?
हजुर हजुर हो, तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझेँ। सरकार निरङ्कुश हुनुपर्छ, सरकार कठोर हुनुपर्छ, तर सरकार निरङ्कुश र कठोर हुनु भनेको संविधानको दायरामा रहेर हो। संविधानको मूल्य र मान्यतालाई आत्मसात गरेर कठोर बन्नुपर्छ। किन कठोर बन्नुपर्छ भने राज्यले निर्धारण गरेका प्रशासनिक नीति कार्यक्रमहरू, विकास नीति कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि कठोर बन्नुपर्छ। तर आफ्ना प्रतिस्पर्धी र प्रतिद्वन्द्वीलाई दुःख दिनका लागि, आफ्ना प्रतिस्पर्धी र प्रतिद्वन्द्वीलाई ठेगान लगाउनका लागि, प्रतिशोधको राजनीतिलाई संस्थागत गर्नका लागि निरङ्कुश बन्ने र बनिने जो प्रवृत्ति नेपालमा विकसित भएको छ यो बहुत हानिकारक छ। यो प्रत्युत्पादक पनि हुन्छ, किनभने यो बहुदलीय व्यवस्था हो, आवधिक निर्वाचन हुन्छ, एउटै पार्टीले सधैँ बहुमत ल्याउँछ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि यदि प्रतिशोधको राजनीति संस्था गरियो भने भोलि अर्को पार्टीले चाहिँ बहुमत ल्याएमा अथवा अरू केही पार्टीहरू मिलेर सरकारमा गएको अवस्थामा अहिले जसले निरङ्कुशता साधेको छ, प्रतिशोधको राजनीति गरेको छ, यो पनि त भोलि चाहिँ दण्डको चाहिँ दायरामा आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधको राजनीति, अरूलाई निषेध गर्ने राजनीति, साना दल र साना सङ्गठनहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने जो रणनीति छ त्यो बहुत नराम्रो प्रवृत्ति हो। यो किन प्रवृत्ति नराम्रो हो भने सबै विचारहरू फस्टाउन पाउनुपर्छ, बहसमा आउनुपर्छ। जस्तो मौलिक जरकिलो पार्टी अझै पनि हामी राष्ट्रिय बहसमा आउन सकिरहेका छैनौँ। हामीले जे कुरा भन्न खोजिरहेका छौँ, जुन मार्गनिर्देश हामी गर्न खोजिरहेका छौँ, समाजनीति कस्तो हुनुपर्छ, अर्थनीति कस्तो हुनुपर्छ, शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले आम सर्वसाधारण अझै हामीले बुझाउनै सकिरहेका छैनौँ। र हाम्रो पनि अधिकार हो, किनभने हामीले चाहेका विषयहरूमा, हामीले जानेका विषयहरूमा हामीले जनतालाई सुसूचित गर्ने अधिकार हाम्रो हो। र हामीले जुन विचार आत्मसात गरेका छौँ त्यो विचारलाई अनुमोदन गर्ने नगर्ने भन्ने कुरा जनताको कुरा छ। त्यस कारणले गर्दाखेरि जनतालाई जनताका समक्षमा सबै विचारहरू जान पाउनुपर्छ। साना राजनीतिक दल भनेर अनि निर्वाचनमा चाहिँ मलाई चाहिँ प्रतिस्पर्धा गर्छ, यसले मलाई चाहिँ सिद्ध्याउँछ, मलाई चाहिँ यसले चाहिँ आफ्नो चाहिँ निर्वाचित हुने कुरामा चाहिँ यसले चाहिँ अवरोध पुर्याउँछ भनेर घुमौरो किसिमले राजनीतिक प्रतिशोध लिने जो प्रवृत्ति छ, यो प्रवृत्तिले आज एउटा दुईवटा राजनीतिक पार्टी त्यसको चाहिँ छायामा परे होलान्, त्यसको चाहिँ शिकार भए होलान्। भोलि अहिले जसले यो प्रवृत्ति चाहिँ संस्था गरेको छ भोलि यी पनि त्यसको शिकार हुन्छन्। त्यस कारणले गर्दा यो रोकिनुपर्छ।
हामी अन्तमा छौँ होइन, तपाईँलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको आफ्नो दर्शकहरू, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मलाई परोक्ष रूपमा निहालिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपालमा स्थापना गरिएको जो प्रजातान्त्रिक व्यवस्था भनिएको छ, भन्न र आवरणमा प्रजातन्त्र भनिएको छ, सुन्दा बहुत राम्रो सुनिन्छ, तर यो प्रजातन्त्र भनिएको भयो भने पनि यो कम्युनिस्ट र पुँजीवादको घालमेलबाट बनेको जो कपुतन्त्र छ, यो कपुतन्त्रले समाज राष्ट्र, राजनीति, शिक्षा नीति, स्वास्थ्य नीति र समग्र समाजमा जे जति गर्न सक्नु पर्दथ्यो गर्यो। यसको क्लाइमेक्स नै यति नै हो। किनभने यहाँ कुनै एउटा पार्टीको बहुमतको सरकार पनि हामी देख्यौँ, मिलिजुली सरकार पनि हामीले देख्यौँ, एउटै पार्टीले लामो समयसम्म शासन गरेको पनि देख्यौँ। त्यस कारणले गर्दाखेरि यो पार्टीहरूले र यो राजनीतिक प्रणालीले जे गर्न सक्दथ्यो गर्यो। त्यस कारणले गर्दाखेरि आजसम्मका उपलब्धिहरूलाई हामीले हेर्ने हो भने, राजनीतिक उपलब्धिलाई हेर्ने हो भने, शिक्षाको उपलब्धिलाई हामीले हेर्ने हो भने, स्वास्थ्यको उपलब्धिलाई हेर्ने हो भने, यातायात लगायतका समाजको बहुआयामिक क्षेत्रमा जे उपलब्धि हासिल भएका छन्, कि त यो उपलब्धिलाई हामीले असाधारण उपलब्धि हासिल गऱ्यौँ भनेर समर्पण गरेर, आत्मसमर्पण गरेर यिनै राजनीतिक पार्टीहरू र यही राजनीतिक प्रणालीलाई चाहिँ आत्मसात अगाडि बढ्नु पर्यो। तर यो राजनीतिक प्रणालीले समाजलाई सही गतिमा अगाडि बढाएको छैन। हामी कहीँ न कहीँ चुकिरहेका छौँ। हामी समाजका बहुआयामिक क्षेत्रमा पछि पऱ्यौँ, हामी अग्रणी बन्न सकेनौँ भन्ने लाग्छ भने हामीले सर्वप्रथम त राजनीतिक विचारधारा, राजनीतिक प्रणालीलाई बदल्न पर्छ। यो बदल्नका लागि हामी मौलिक जरकिलो पार्टी एउटा विकल्पको रूपमा, एउटा चाहिँ उदाहरणको रूपमा, एउटा उपमानको रूपमा हामी आएका छौँ। त्यस कारणले गर्दाखेरि मौलिक जरकिलो पार्टीलाई बुझौँ, जरकिलो पार्टीले चाहिँ अगाडि सारेको राजनीतिलाई बुझौँ, स्वास्थ्य नीति के हुनुपर्छ, शिक्षा नीति कस्तो हुनुपर्छ, राजनीति कस्तो हुनुपर्छ, अर्थ प्रणाली कस्तो हुनुपर्छ, विदेश नीति कस्तो हुनुपर्छ। हामीले समाजका बहुआयामिक पक्षमा हाम्रा आफ्ना स्वतन्त्र विचारहरू राखेका छौँ। यो विचारहरूलाई आत्मसात गरौँ, बुझौँ, छलफल गरौँ, बहस गरौँ र सही लाग्छ भने अनुमोदन गरौँ निर्वाचन।
हस्, महत्त्वपूर्ण समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।